नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको दोस्रो अध्याय सैनिक सचीवको डायरी वाचन गर्ने क्रममा पेज नम्बर 145बाट क्रमशः वाचन गर्नेछौँ, सुन्दै गर्नुहोला। 2057 साउन 20 गते शुक्रबार प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमण गत सोमबारदेखि सुरु भएको छ। यसलाई भारतीय पक्षले सकारात्मक र सद्भावना भ्रमण मानेको छ। प्रधानमन्त्री कोइरालाको भ्रमणमा के के विषयमा छलफल भयो या सहमति भयो भन्ने बारे विस्तृत रिपोर्ट तयार पार्नु भनेर खबर भएको छ। माओवादीले काठमाडौँ उपत्यकाका सरकारी विद्यालयमा भर्ना शुल्क नलिन, राष्ट्रिय गान नगाउन र संस्कृत विषय अध्यापन नगराउन धम्की दिएको बुझिएको छ। लेबनान स्थित संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाका फोर्स कमान्डर सेनाको गण बदली हुँदा नेपाल आउन चाहेका छन्। प्रहरी प्रधान कार्यालयले 7 जना भगुवा प्रहरी निरीक्षकलाई बर्खास्त गरेको छ। सरकारबाट मलाई यो वर्ष संयुक्त राष्ट्रसङ्घबाट सेनालाई कति रकम आउँछ, त्यसबाट मूलधनमा कति जान्छ र त्यसपछि मूलधनमा कति रकम हुन्छ, मूलधनबाट कति ब्याज आउँछ भन्ने जानकारी लिई उक्त ब्याज अनुसार कल्याणकारीको आगामी वर्षको बजेट निर्माण गर्न उचित हुन्छ भनी निर्देशन बक्स्यो। त्यस्तै सरकारबाट युएनले डिप्रिसिएसन बापत कति रकम दिन्छ, त्यो रकम आएपछि कल्याणकारी कोषमा ब्याजसहित कति रकम हुन्छ, यसबाट के गर्ने सेनाको योजना छ भन्ने बारे जिज्ञासा राखी बक्सी कल्याणकारीको मूलधनबाट श्री 5 को सरकारको ट्रेजरी बिल र सेक्युरिटी बन्ड खरिद गरी उक्त रकम सेनाको पूर्वाधार निर्माणका लागि प्रयोग गर्ने नीति बनाउन पहल गर्न निर्देशन बक्स्यो। मैले प्रमुख सैनिक सचिवालयको जिम्मेवारी सम्हालेदेखि नै प्रधान सेनापतिसँग सेनाको नीतिगत विषयमा केही मतभिन्नता आइरहेको छ। यो कुरा मलाई सरकारबाट पनि सोधिबक्सेको छ। त्यस्तै युवराज धिराजबाट पनि यसबारे मलाई जिज्ञासा राखिबक्सेको थियो। सरकारहरूलाई मैले बिन्ती गरे, मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। मैले मेरा कुनै पनि व्यक्तिगत विषयमा प्रधान सेनापतिसँग कुरा गरेको छैन। कुनै पनि विषयमा नियम कानुन सम्मत हिसाबले निर्णय होस् भन्ने गरेको छु। निष्पक्ष हिसाबले आफ्नो विचार प्रधान सेनापतिलाई भन्ने गरेको छु। विगतमा पदोन्नतिको विषयलाई लिएर समेत सरकारमा जाहेर भएकै छ। यसै प्रसङ्गमा प्रधान सेनापतिका सैनिक सहायक महासेनानी रणध्वज लिम्बू, उहाँले पहिले सैनिक सचिवालयमा समेत काम गर्नुभएको थियो, मलाई भेट्न आज साँझ कार्यालयमा आउनुभयो। उहाँले भन्नुभयो, चिफ साफ र जरसापबीच सौहार्दपूर्ण वातावरण छैन। सौहार्दपूर्ण सम्बन्ध भएन भने काम गर्न असजिलो हुन्छ। कुनै विषयमा मनमुटाव छ भने म चिफ साहबसँग कुरा मिलाउन प्रयत्न गर्छु। हरेक महिनाको तेस्रो साताको एक दिन जरसाब प्रधान सेनापतिको कार्यालय आएर चिफ साहबसँग अनौपचारिक छलफल गरे धेरै हदसम्म आपसी सम्बन्ध र सद्भाव विश्वासको वातावरण बन्नेछ। केही अविश्वास र असहज अवस्था भएमा आफै हटेर जानेछ। मैले उहाँलाई यस विषयमा सरकारबाट समेत मलाई सोधिबक्सेको प्रसङ्ग सुनाए अनि उहाँका कुरा सहर्ष स्वीकार गरे। प्रत्येक महिनाको तेस्रो साता समय मिलाएर चिफ साहबसँग आपसी छलफल हुने निधो भयो। साथै उहाँले मिल्यो भने आगामी सोमबार समय मिलाउँछु भन्नुभयो। 2057 साउन 23 गते सोमबार प्रधान सेनापतिका सैनिक सहायक लिम्बूले समय मिलाए अनुसार आज चिफ साहब र मेरो बीचमा भेट भयो। चिफ साहब आफ्नै तर्कको पक्षमा जबरजस्त ढङ्गले प्रस्तुत हुनुभयो। मैले नरम शब्दमा उहाँलाई भने, नियम कानुनको परिधिमा रहेर काम गर्दा कुनै पनि किसिमको आक्षेप आउँदैन। सेनामा निष्पक्षता र न्यायको जरुरत पर्छ। आश र त्रासमा सबैमा समान रूपले मान्य हुनुपर्छ। कुरै कुरामा उहाँले अचम्म लाग्दो तवरमा अस्वाभाविक स्वरमा भन्नुभयो, म सेनाको अधिकृत क्याडेटमा भर्ना भई अहिले प्रधान सेनापति भइसके। मैले सबै कुरा प्राप्त गरेँ। मलाई अरू के चाहियो? मलाई ठिक लागेको काम गर्छु। उहाँका कुरा सुनेर म जिल्ल परेँ। मैले उहाँलाई भने, सर, म पनि राजदरबारको वरिष्ठ सैनिक पदमा पुगिसकेँ, रथी भइसकेँ। यसपछि मैले पाउने केही छैन। तर चिफ साहब त आफ्नो कार्यावधिपछि पनि राजदूत र अतिरथी हुने सम्भावना छ। त्यसैले चिफ साहबमा मात्र सीमित हुने हजुरको कुरा मलाई त असान्दर्भिक लाग्यो। मेरो कुरा सुनेर उहाँ जिल्लिनुभयो र वास्तविकता बुझे जस्तो गर्नुभयो। मैले चिफ साहबसँग गरेका कुरा महाराज धिराज र युवराज धिराजमा जाहेर गरे। सरकारहरू दुवै हाँसी बक्स्यो मात्र।
प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले फोन गरेर भन्नुभयो, दरबारको दक्षिण ढोका अगाडि आइतबार राति भएको दुर्घटनामा मोटरसाइकल चालक गायक प्रवीण गुरुङको घटनास्थलमै मृत्यु भयो। दुर्घटना पश्चात मोटर नरोकी तेज गतिमा भागेर केशरमहल लाजिम्पाट हुँदै अगाडि गयो। पानीपोखरीमा प्रहरीले रोक्न खोज्दा नरोकी अझै बढी गतिमा अगाडि बढ्यो र निर्मल निवासमा छिर्यो। उहाँले उक्त ल्यान्ड क्रुजर मोटरको नम्बर समेत मलाई दिनुभयो। मैले उहाँलाई यो के भएको रहेछ विस्तृतमा बुझेर खबर गर्छु भने। तत्कालै महाराजधिराजमा यो कुरा जाहेर गरे। सरकारबाट माइला भाइ अधिराजकुमार ज्ञानेन्द्रलाई फोन गरेर तुरुन्त बुझ हुकुम भयो। त्यसअनुसार मैले ज्ञानेन्द्र सरकारलाई फोन गरेँ। सरकारलाई पनि यसबारे केही जानकारी रहेनछ। म बुझेर खबर गर्छु हुकुम भयो। करिब आधा घण्टापछि ज्ञानेन्द्र सरकारको फोन आयो र हुकुम भयो, Vivek, yes it is him, त्यो मोटर पनि हो र पारसले चलाएको रहेछ। अब यो समस्या कसरी समाधान गर्ने उपाय निकाल। त्यसबेला सरकार एकदमै आत्तिएको अवस्थामा भएको मलाई लाग्यो। मैले महाराजधिराजमा तत्कालै यो कुरा जाहेर गरेँ। सरकारबाट यस्तो गम्भीर घटनाबाट Paras must learn the lesson, कानुनी प्रक्रिया पुर्याएर के गर्न सकिन्छ, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ विचार गर, आइजिपीसँग पनि कुरा गर हुकुम भयो। 2057 साउन 24 गते मङ्गलबार गायक प्रवीण गुरुङको दुर्घटनाको विषयलाई लिएर मैले प्रहरी महानिरीक्षकसँग परामर्श गरेँ। उहाँले उक्त नम्बरको मोटरले दुर्घटना गराएको कुराको जिम्मेवारी लिनै पर्छ, तर कुनै ड्राइभरलाई उपस्थित गराएर सजाय बेहोर्न लगाउने व्यवस्था गरौँ, मृतकको परिवारलाई क्षतिपूर्ति दिनु उचित हुन्छ भनेर मलाई समस्या समाधानका लागि प्रस्ताव गर्नुभयो। त्यसैअनुसार मैले यो कुरा सरकारहरूमा जाहेर गरेँ। उता ज्ञानेन्द्र सरकारका शाही पार्श्ववर्ती महासेनानी आकाश विक्रम शाहले पनि उपत्यकाका प्रहरी प्रमुख डीआइजीसँग कुरा गर्नुभएको रहेछ। उनले पनि कुनै काल्पनिक ड्राइभर तयार पार्नु राम्रो हुन्छ, अहिले तत्कालै मृतकका परिवारलाई राहत दिने र भविष्यमा मृतकका छोराछोरीलाई पढाइदिने व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिएका रहेछन्। दुर्घटनाको विषयलाई लिएर विभिन्न एफएम, कान्तिपुर लगायत केही दैनिक तथा साप्ताहिक पत्रिकाले व्यापक र मुख्य समाचारका रूपमा प्रचार प्रसार गरेका छन्। संसदमा पनि यस विषयमा कुरा उठेको छ। विभिन्न राजनैतिक दलले पनि राजदरबारको छविमा आँच आउने गरी प्रतिक्रिया दिए। मालेको भातृ संगठन अनेरा सोभियोका नेता रूपनारायण श्रेष्ठ र रविन्द्र विक्रम अधिकारीको नेतृत्वमा जुलुस प्रदर्शन भएको छ। जुलुसले विभिन्न स्थानमा चक्काजाम गर्नुका साथै हत्यारा पारसलाई कारबाही गर, हत्यारा पारस मुर्दाबाद, हत्यारा दरबारमा होइन जेलमा बस्नुपर्छ, राजसंस्था जनताको रक्षक होइन भक्षक हो, हत्यारालाई प्रहरीले सुरक्षा दिएर कति राख्छ, हत्याको बदला लिन्छौँ लिन्छौँ जस्ता नारा लगाएको खबर छ। 2057 साउन 26 गते बिहिबार प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पूर्व शाही पार्श्ववर्ती उपरथी ताराबहादुर थापालाई गत 24 गते उहाँकै निवासमा गएर पुनः भेट्नुभएको छ। सेनाले किन्न लागेको आधुनिक हतियार र RJ-100 विमान खरिद सम्बन्धी विषयमा विस्तृतमा छलफल गर्न उहाँहरूबीच बारम्बार भेट भएको हुन सक्छ। काठमाडौँ आएका बेला भारतका लागि शाही नेपाली राजदूत डाक्टर भेषबहादुर थापाले मलाई भेट्नुभयो। नेपालको वर्तमान परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै उहाँले भन्नुभयो, अहिले मुलुकको छवि क्षेत्रीय र अन्तर्राष्ट्रिय जगतमा निकै खस्किएको छ। प्रधानमन्त्री कोइरालाले काङ्ग्रेस पार्टीलाई समेत समेट्न सक्नुभएको छैन। उहाँ आफ्ना केही विश्वासपात्रको भरमा हुनुहुन्छ। उहाँले परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोला र गृह सचिव पदमप्रसाद पोखरेललाई विश्वासमा लिएको बुझेको छु। परराष्ट्र मन्त्री बास्तोला भारतको साउथ ब्लकका तल्लो स्तरका कर्मचारीमा नेपालको राजसंस्था विरोधी भावना बढाउन सफल भएको देखिन्छ। कोइराला परिवारलाई विश्वास गर्नु हुँदैन, उनीहरूले सत्ता र शक्तिका लागि जे पनि गर्छन् भनेर पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भनेको कुरा याद आउँछ। अहिले नयाँ दिल्लीको सोचाइमा वामपन्थी र दक्षिणपन्थी धारलाई दरबार र दरबारियाले च्यापेको हुँदा नेपालमा प्रजातन्त्र हुर्कन समस्या छ। प्रधान सेनापति धर्मपालवर सिंह थापा र भारतका स्थल सेनाध्यक्ष VP मल्लिकको अवकाशपछि यी दुई देशका सेनाबीच सम्बन्ध घनिष्ठ हुन सकेको छैन। प्रधान सेनापति प्रज्वल शमशेर जबराले पहिलो औपचारिक भ्रमण चीन गरेकाले भारतले शङ्का गरेको हुन सक्छ। यस अवस्थामा राजदरबारको भारतीय नेतासँग कस्तो सम्बन्ध छ, के गरेर सम्बन्ध बढाउने हो, कस्ता कस्ता व्यक्ति प्रयोग गर्ने, यसबारे विचार विश्लेषण हुन जरुरी छ। राजदरबारले प्रयोग गरेका व्यक्तिलाई भारतले केवल खबर लिने व्यक्तिका रूपमा प्रयोग नगरोस्, यसमा विशेष सतर्कता अपनाउनुपर्छ। काङ्ग्रेसमा पुनः सत्ता परिवर्तनको अस्वस्थ किचलो सुरु भएको छ। प्रधानमन्त्री कोइरालाका विरुद्ध पार्टीको संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गर्ने पहल सुरु भएको छ। यसमा नेता खुमबहादुर खड्काको विशेष हात छ भनेर कोइरालाले उहाँका विरुद्ध भ्रष्टाचारको अभियोगमा कारबाही चलाउने योजना बनाउनु भएको छ। प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले खड्कालाई भ्रष्टाचारको अभियोग लगाउन फाइल तयार गरी प्रधानमन्त्रीलाई दिनुभएको बुझिएको छ। प्रधान सेनापति प्रज्वल शमशेर जबराले शाही नेपाली सेनाको कमान्ड तथा स्टाफ कलेजमा आयोजित समारोहमा माओवादी गतिविधिले मुलुकलाई ग्रस्त पार्दै लगेको बताउँदै वृहत राष्ट्रिय हितका लागि राष्ट्रिय सुरक्षा परिषदलाई सक्रिय बनाउनुपर्ने धारणा राख्नुभयो। उहाँले त्यहाँ बोल्नुअघि दरबार त्यसबारे सोध्नु समेत भएको थियो। 2057 साउन 27 गते शुक्रबार मोटर दुर्घटनामा गायक प्रवीण गुरुङको मृत्यु भएको विषयलाई लिएर शाहजादा पारसप्रति लक्षित नकारात्मक समाचार आउने क्रम जारी छ। यसबारे श्री 5 को सरकारको कुनै प्रतिक्रिया आएको छैन। एफएम र पत्रपत्रिकाबाट घटनालाई राजनीतिकरण गर्ने काम भइरहेको छ। पार्टीहरूले पनि त्यही काम गरिरहेका छन्। यसै विषयमा प्रकाशित राप्रपाको वक्तव्य संसदमा केही नबोल्ने तर बाहिर अरूलाई उचाल्ने जस्तो देखिन्छ। यस विषयमा दरबारले के कस्तो सोचाइ राख्ने हो? राजदरबारले प्रधानमन्त्रीलाई भनेर यस दुर्घटना सम्बन्धी फाइल मगाउने या राजाले प्रधानमन्त्रीसँग छलफल गर्ने? किङ इन पार्लियामेन्टको दृष्टिले के गर्दा उपयुक्त हुन्छ? दरबारले साधारण जनताको प्रतिक्रियालाई कसरी डिल गर्ने जस्ता विषयबारे निर्णय लिनु जरुरी छ। सरकारबाट मलाई दुर्घटना सम्बन्धमा आएका समाचार विश्लेषण गर्दा आइजिपी खरेल दरबार र विरोधी पक्ष दुवैतिर खेलिरहेको प्रतीत हुन्छ। यसबारे सचेत हुन आवश्यक छ हुकुम भयो। त्यस्तै माओवादीसँग मुकाबिला गर्ने सन्दर्भमा सरकारबाट हुकुम भयो। माओवादीले कम्पनी स्तरको लडाकु दस्ता तयार गरेको सूचना आएको छ। यस्तो लडाकु दस्तासँग सेनाको इन्डिपेन्डेन्ट कम्पनीले मुकाबिला गर्न सक्छ कि सक्दैन, यसबारे समयमै विचार हुनुपर्छ। माओवादीले यसरी लडाकु दस्ता बढाउँदै जाने हो भने सेनाले कति समय कुरेर बस्ने? यदि सेना परिचालन भएमा रिजर्भ फोर्सका रूपमा कसलाई परिचालन गर्ने? यदि भूपू सैनिकलाई रिजर्भ फोर्सका लागि तयार गर्ने हो भने यो काम अहिले थालिहाल्नुपर्छ। माओवादीसँगको भिडन्तमा लजिस्टिकको आवश्यकता बढी पर्ने हुँदा यसबारे अहिले नै सोचविचार हुनुपर्छ। एम्नेस्टी इन्टरनेसनलले नेपालमा माओवादीले बाल सैन्य प्रयोग गरेको भन्ने समाचार दिएकाले उसले माओवादीलाई सैन्य शक्तिका रूपमा स्वीकार गरेको देखिन्छ। यस स्थितिमा सेना परिचालनपछि सेनाका विरुद्ध मानवाधिकार हननको कुरा उठ्न सक्नेबारे अहिलेदेखि नै संवेदनशील भएर सचेत हुन आवश्यक छ। सेनासँग यी विषयमा कुरा गर। 2057 साउन 30 गते सोमबार काङ्ग्रेसमा बढेको विवाद मिलाएर पार्टीलाई एक ढिक्का बनाउन पहल गर्न भारतका दुई सांसद काठमाडौँ आएका छन्। यसै क्रममा भैँसेपाटी स्थित कृष्णप्रसाद भट्टराईको निवासमा प्रधानमन्त्री कोइराला र उहाँबीच भेटवार्ता भयो। उहाँहरूबीच वार्ता भइरहेको बेला भारतीय दूतावासको नम्बर प्लेट भएको गाडी भट्टराई निवासमा देखा पर्यो। खबर अनुसार काठमाडौँ आएका ती दुई भारतीय सांसद त्यहाँ पुगेका थिए। उनीहरूले दुवै वरिष्ठ नेतालाई अहिलेको समयमा तपाईहरू फरक मत लिएर होइन, एकमत भएर अगाडि बढ्नुपर्छ। पारसले गरेको दुर्घटना र दरबारले यसबारे लिने रणनीतिबाट काङ्ग्रेसले फाइदा लिन सक्नुपर्छ। साथै प्रधान सेनापतिले राष्ट्रिय सुरक्षा परिषदलाई सक्रिय पार्ने सम्बन्धमा दिएको अभिव्यक्तिलाई हलुका रूपमा लिन मिल्दैन। नेपालमा प्रजातन्त्रका लागि काङ्ग्रेस एक ढिक्का हुनुपर्छ भनेर सल्लाह दिएको बुझिएको छ। कोइराला र भट्टराईको आजको भेटपछि पार्टीमा अब सबै ठिक छ भन्ने सन्देश प्रवाह गर्ने सहमति भएको छ। 2057 भदौ 1 गते बिहिबार शाही रक्षक सैनिक प्रहरीका मुख्य अधिकृत महासेनानी खड्गबहादुर गुरुङ आज मलाई भेट्न आउनुभयो।
उहाँले व्यक्तिगत कारणबाट राजीनामा दिने मनसाय प्रकट गर्नुभयो। मैले उहाँलाई पुनर्विचार गर्नुस्, किनभने 1-2 वर्षभित्र तपाईको पदोन्नति हुन्छ, अहिले राजीनामा दिएर के गर्ने विचार गर्नुभएको छ भनेर सोधेँ। उहाँले खासै प्रष्ट जवाफ दिनुभएन। मैले उहाँलाई एक सातासम्म सोचेर मात्र निर्णय लिनुस् भने। सत्तारूढ काङ्ग्रेस पार्टीमा आन्तरिक द्वन्द्व बढ्दै गएकाले पार्टी फुट्ने सम्भावना देखिन्छ। यसो भएमा मिलिजुली सरकार बन्न सक्छ। यस अवस्थामा दरबारले पनि आफ्नो रणनीति छिट्टै तय गर्नुपर्ने हुन्छ। यस परिप्रेक्ष्यमा राष्ट्रिय सुरक्षा परिषदको अवधारणा पास हुनुपर्छ। माओवादीले आफ्नो क्षमता सुदृढ गरिरहेकाले सेनाले पनि हात हतियार तथा लजिस्टिकका सामग्री बेलैमा व्यवस्था गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा सरकारबाट आज मलाई सेनाको कल्याणकारी कोषको रकमबाट बैंक खोल्ने र सैनिक अस्पताललाई आवश्यक पर्ने औषधि लगायत अन्य उपकरण खरिद गर्ने विषयमा के भइरहेको छ भनी प्रश्न गरिबक्स्यो। गायक प्रवीण गुरुङको दुर्घटनाबाट मृत्यु भएको विषयलाई लिएर निकै विवाद भइरहेको छ। यो विवाद साम्य पार्न खड्गबहादुर भुजेल नाम गरेको ड्राइभर भेट्टाइएको छ। भुजेललाई प्रहरी सामु आत्मसमर्पण गर्न लगाउने तय भयो। यो घटनालाई जतिसक्दो चाँडो कानुनी रूपबाट टुङ्ग्याउनु पर्ने हुन्छ। योगी नरहरिनाथ नेपालगञ्जमा बिरामी भएको खबर आएकाले भोलि उपचारका लागि काठमाडौँ ल्याउन सेनाको हेलिकप्टर बन्दोबस्त गरिएको छ। प्रधान सेनापतिले आज मलाई फोन गरेर गुहेश्वरी मन्दिरको पूर्वतिर एयरपोर्ट मुनि सेनाको रेखदेखमा रहेको खाली जग्गामा 9 होलको गल्फ कोर्स र क्लब भवन तयारी भइरहेको छ। उक्त गल्फ क्लबको समुद्घाटनका लागि युवराज धिराजलाई जाहेर गरिदिनु भन्नुभएको छ। यसबारे मैले महाराज धिराजमा जाहेर गरेँ। सरकारबाट झर्केर यो अहिले सेनाको प्राथमिकतामा पर्ने विषय हो कि होइन भनेर प्रश्न गरिबक्स्यो। सरकार यो गल्फ क्लबको योजना पेश गर्दै देखि यसको पक्षमा होइबक्सन्नथ्यो। विकास निर्माणको रकमबाट गल्फ कोर्स बनाउनु कत्तिको मनासिब कार्य हो भनेर त्यही बेला सरकारबाट प्रधान सेनापतिलाई प्रश्न समेत गरिबक्सेको थियो। प्रधान सेनापतिले पूर्व प्रधान सेनापतिका पालामा यस्तै रकमबाट छाउनी स्थित सैनिक अस्पताल भवन र टुडीखेलको सैनिक अधिकृत क्लब बनेको कुरा जाहेर गर्नुभयो। युवराज धिराज सरकारबाट उक्त गल्फ कोर्सको समुद्घाटनका लागि आगामी भदौ 23 गतेको समय बक्सेको छ। सैनिक सचीवको डायरी पेज नम्बर 145 देखि 150 सम्म वाचन गर्यौं। पेज नम्बर 151 बाट अर्को भिडियोमा वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।